त्यसै गरी यो चलचित्रलाई डिस्ट्रिब्युटरको रूपमा श्री राम बालाजी फिल्म्सले डिस्ट्रिब्युसन गर्नेछ। म बोलाउन चाहन्छु सुनिल मानन्धर दाईलाई। र one and only the Everester, एभरेस्टसम्म पुगेर आफ्नो परिचय दिइसक्नु भएको छ। नेपाली चलचित्रमा थुप्रै चर्चित फिल्महरू उहाँको हेर्न सक्छौँ। म्युजिक भिडियोमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ र भर्खरै मात्र निर्माता भन्ने हल्ला पनि काँसको सुनिसकेको बजारमा। जोरदार ताली सँगसँगै बोलाउन चाहन्छु निशा अधिकारीलाई। र आजको इभेन्टलाई राइज म्युजिक वेब म्यागजिन, त्यसै गरी ग्यास्ट्रो पब, एप्पल वर्ल्ड हामी उद्घोष गरिरहेको छौँ। यहाँलाई अलिकति अनौठो लाग्ला पनि, यो किन भइरहेको छ यहाँले क्वेसन गर्नुभयो भने एन्सर त केही बेरमा थाहा पाउनु होला, तर मलाई लागेको मेरो आफ्नो व्यक्तिगत धारणा भन्न चाहन्छु। कथा तयार भयो, डाइरेक्टरको खोजी भइरहेको छ। यहाँहरूमध्ये कोही विलक्षण प्रतिभा हुनुहुन्छ, यो फिल्मलाई चाहिँ मैले यस्तो बनाउन सक्छु भन्ने लाग्छ भने एनी वान, जो कोहीले पनि एप्लिकेसन दिन सक्नुहुन्छ है। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, म रङ्गिनलाई रङ्गिन बनाउँछु भनेर चाहनुहुन्छ भने अभियसली तपाईँको नाम यहाँ छैन, तर अर्को प्रेस मिटमा अवश्य पनि आउनेछ। र सम्पूर्ण साथीहरूलाई उद्घोष र यो किन भयो, केही बेरमा हामी किन यसरी गरियो यो पनि हामीले जानकारी गराउँछौँ केही बेरमा। हाम्रा फिल्मका प्रड्युसर सुभाष थापाजीले पनि भन्नुहुन्छ। तर मैले अघि सोद्धाखेरि चाहिँ उहाँले भनेको क्वेसन चाहिँ डाइरेक्टरको खोजी हामी गरिरहेको छौँ, पत्रिकामा भ्याकेन्सी निकाल्नेछौँ भन्नुभएको छ है। रङ्गिन भन्ने फिल्म चलचित्रलाई भ्याकेन्सी छ, डाइरेक्टरको खोजी भइरहेको छ, यहाँले यसै गरी लेखिदिनु होला र 8-10 जना एप्लिकेन्ट्स मध्ये एकजना चाहिँ अवश्य पनि बन्नुहुन्छ। र यो
फाइट छ, लास्टमा एउटा क्यारेक्टर एन्टागोनिस्ट क्यारेक्टर छ, प्रोटागोनिस्ट क्यारेक्टर छ, लास्टमा गएर गोल गर्छ एउटा पोजिटिभ क्यारेक्टरले, सिनेमा सिद्धिन्छ। हस् त।
कथा त स्क्रिप्ट राइटरले खोल्दै खोल्नुहुन्न, यो मलाई पहिल्यै थाहा थियो। यो पनि फुल कमर्सियल मुभी हो। जसरी नेपाली चलचित्र अहिले धारमा बगिरहेको छ, जुन धारमा बगिरहेको छ, यस्तै धारमा यो चलचित्रले आफूलाई उभ्याएको छ। र फिल्म आइसकेपछि हामीले हेरेर कमेन्ट गर्न त बाँकी छ। पत्रकार
जस्ट घोषणा मात्रै हो, त्यसलाई डाइरेक्टर पनि अहिलेसम्म भएको छैन। कुनै दिन अर्को प्रेस मिटमा डाइरेक्टर अगाडि ल्याउँछौँ हामी। चलचित्र रङ्गिन, कलरफुल, रङ्गिनै बनाउने कोसिसमा छौँ हामी। त्यो त पछि बनिसकेपछि यहाँहरूले हेर्नुहुन्छ रङ्गिन चलचित्र। अहिलेलाई धेरै बोल्न आउँदैन, अरूलाई पनि चान्स दिनु पऱ्यो। धन्यवाद।
बस उहाँले यति भन्नुभएको छ कि डाइरेक्टरको खोजी भइरहेको छ। अवश्य पनि नेक्स्ट प्रेस मिटमा चाहिँ हामी डाइरेक्टरलाई पनि साथमा लिएर आउनेछौँ। नवराज श्रेष्ठज्यूलाई पनि छोटो आफ्नो मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
Thank you sir. सम्पूर्ण उपस्थित कलाकार साथीहरू, त्यस्तै पत्रकार साथीहरू, अब धेरै बोलेर त काम बन्दैन, सुभाषजीले भने जस्तै थोरै बोलेर बरु धेरै काम गर्न राम्रो हुन्छ। मलाई जहाँसम्म लाग्छ, मैले कथा सुने अनुसार हामी सँगै बसेर किरण माइकलजी, सुभाषजी, हामीले धेरै यसलाई मिहिनेत गरेको छौँ कमर्सियल बनाउनको लागि र मलाई विश्वास छ यो पूर्ण कमर्सियल मुभी बन्नेछ। त्यस कारणले पनि मैले यसमा एउटा अभिनय गर्ने आफ्नो विचार गरेको थिएँ र मलाई जहाँसम्म लाग्छ यो मुभीलाई म आफू सक्दो अभिनय गरेर दर्शकको बिचमा छाउने प्रयास गर्दछु। यति भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद। Thank you.
धन्यवाद दिन चाहन्छु नवराज श्रेष्ठज्यूलाई। रङ्गिनको विषयमा थोरै दुई शब्द निशा अधिकारीबाट।
धन्यवाद। शशि दाईसँग मैले एडमा पनि काम गरेको छु। उहाँ आफै पनि एकदमै कुशल डिरेक्टर हुनुहुन्छ।
दाइले नि एप्लिकेसन दिने कि यसो सोचेँ, रमाइलो है फिल्म क्षेत्रमा लागेपछि नयाँ नयाँ ढङ्गले, नयाँ नयाँ स्वादले, नयाँ नयाँ तरिकाले फिल्म मेकिङ पनि पस्किरहने क्रममा अब यसो सोचेँ, मैले सुनिल दाइसँग कुरा गरिरहेको थिएँ, अब दाइ एप्लिकेसन चाहिँ मै दिउँ क्या आउँदै भेकेन्सीमा, सोद्धा सोद्धा कहिले मुभी बनाउँछौ भनेर धेरै प्रश्न खाएको मान्छे हो म होइन, रङ्गिनबाटै सुरु गरौँ कि जस्तो लाग्यो होइन। तर मैले मेकरसँग कुरा गर्दाखेरि उहाँहरूले डिरेक्टर नपाउनु भएको चाहिँ होइन है, त्यो कारणले चाहिँ होइन, त्यसरी चाहिँ हामी फिल्म मेकिङको धजिया चाहिँ उडाउँदैनौँ, डिरेक्टर नपाएको कारणले होइन, तर उहाँहरूले चाहिँ केही नयाँ भिजन आओस्, पढिरहेका छन् कि कतै कोही ट्यालेन्टेड व्यक्तिहरू भनेर नयाँ पुस्तालाई प्लेटफर्म दिनलाई उहाँले यो गर्नुभएको हो। र सुरुमै यसरी प्रेसमा रङ्गिन डिरेक्टरको खोजी छ भन्ने बित्तिकै पछि जो डिरेक्टर आबद्ध हुन्छ उहाँलाई पनि राम्रै पब्लिसिटी र प्लेटफर्म पाउनुहुन्छ उहाँले पनि डिरेक्सन गरेको मार्फत होइन। त्यसैले मैले सही कुरा गरेँ भनेर उहाँले सपोर्ट गर्नुभएको जस्तो लाग्यो। त्यसैले यो रमाइलो र नौलो कुरा हो। कसैलाई डिरेक्सनमा इन्ट्रेस्ट छ तर उहाँले अपर्च्युनिटी पाइरहनु भएको छैन होइन, धेरै टेन्सन पनि लिनु परेन, स्क्रिप्ट लिएर प्रड्युसरहरूको ढोका पनि ढकढकाउनु परेन, अलरेडी स्टार कास्ट रेडी छ, स्क्रिप्ट रेडी छ, प्लेटफर्म रेडी छ, आएर बुलन्द आफ्नो डिरेक्टोरियल काम देखाउने यो सुवर्ण मौका र अवसर हो। र फिल्म मेकिङमा स्पेसली है फिल्म मेकिङ फिल्म कलेजहरूमा पढिरहेका विद्यार्थीहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु, this is a golden chance. यस्तो रिस्क लिएर मेकरहरूले नयाँ प्रतिभा निकाल्नको लागि, नयाँ डिरेक्टर निकाल्नको लागि यस्तो आर्ट गरिरहनु भएको छ। Please, I wish I could direct the film. अब म नायिका भइसकेँ, मैले यो अपर्च्युनिटी पाउँदिनँ, तर तपाईँहरूले पाइरहनु भएको छ। प्लिज फिल्म स्कुलका सबै जो जो डिरेक्टर बन्ने सपना बोकेर सपना बुनिरहनु भएको छ, प्लिज आउनुहोस्, एप्लिकेसन दिनुहोस् रङ्गिनको। Film making definitely is a team work. हाम्रो माइकलजीले पनि भन्नुभयो होइन, रङ्गिन भन्ने बित्तिकै कलरफुल लाग्ला तर त्यहाँ डार्क साइडहरू पनि छन्।
होला है। सबैले फर्स्टमा नयाँ नै हुन्छन् हैन, केही कुरा बेटरमेन्टको लागि हुन्छ भने कुनै पनि कुराहरू नचाहँदा नचाहँदा पनि नराम्रो हुन पुग्छ हैन। यो एउटा फ्यामिली मेम्बर, एउटा रङ्गिनको जुन एउटा माहौल छ, एउटा फ्यामिली जस्तै, एउटा हाम्रो आफ्नै घरको एउटा फ्यामिली जस्तो। मलाई सुभाष दाईले भन्नुभएको थियो 2 वर्ष पहिला, बाबु भाइ म तिम्रो लागि एउटा फिल्म बनाउँछु, अनि बनाउनु त्यो दिन कहिले आउला भनेर सोचिरहेको थिएँ मैले पनि। बिचमा एक दुईवटा कामहरू पनि आए, हुन त भन्न त सबैले भन्छन् मैले यति यो फिल्मलाई मैले रिजेक्ट गरेँ, यस्तो त्यस्तो केही पनि होइन होइन, कामहरू थियो, टाइम मिलेन, कामहरू गर्न पाइएन, विभिन्न कारणवश त्यो कामहरू गरिएन। सुभाष दाईले मलाई 2 वर्ष पहिला भन्नुभएको कुरा अस्ति आएर मलाई एप्रोच गर्नुभयो, भाइ तिम्रो लागि बनेको छ एउटा फिल्म, तिमीले गर्नुपर्छ। मलाई खुसी लाग्यो आज यो रङ्गिनको टिममा म आफू पनि सामेल हुन पाउँदाखेरि।
के हो भने अब आज दुईचोटि बोल्नु पऱ्यो। अघि खास आज के बोल्ने भनेर पहिल्यै प्लानिङ गरेर त्यहाँ बोलिसकेको भए त्यति बोल्न मन छैन होइन। अब यो के अरे हाम्रो सुभाष र विनोदले बनाउनु लागेको फिल्म हो। अब के अरे वैशाखको अन्तिममा सुरु हुन्छ भनेको छ होइन। अब माइकलको काम, स्क्रिप्ट राइटरको काम म आफैले गरिदिएको छु, निशालाई सबै स्क्रिप्ट सुनाइदिएर होइन। त्यो अब कति कति अलिअलि पारिश्रमिक बाँकी छ होला तिम्रो, त्यो पनि मैले दिनुपर्ने हुन्छ। अब यति भन्दै होइन, अब वैशाख अन्तिममा होइन, अन्तिममा सुरु हुने पिक्चर हो। अब मेन कुरा त हाम्रो हिरोइनले वैशाख अन्तिम भनेको छ, कति दिन टाइम हो होइन, त्यही हो। अब भाषण फेरि यहाँबाट कुरा गरे जस्तो हुन्छ। अब यति भन्दै होइन।
रङ्गिनको निम्तो छोटो समयमा पाएँ र तपाईँहरूको बिच उपस्थित हुने सौभाग्य पाएँ मैले। यसको निम्ति म हार्दिक हार्दिक रूपमा निर्माता र यस संस्थालाई धन्यवाद दिन चाहन्छु।